आजको यस कार्यक्रमका सभापति अम्बिका सर, नाति सर लगायत यहाँ उपस्थित सेवानिवृत्त शिक्षक साथीहरू, सबभन्दा पहिले आजको यस कार्यक्रममा पुस्तक विमोचन गर्ने अवसर दिनुभएकोमा सेवानिवृत्त समाजलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसभन्दा अघि पनि हामीले विमोचन गरेका थियौँ केही अङ्क, अझै केही हामीले यो सङ्गठनले गर्न सक्ने कामहरू छन् जुन कुरा व्यापक प्रचार प्रसारमा लान सकिन्छ। जस्तो यही शैक्षिक दबाईलाई अहिले अनलाइनमा राखिदियो भने संसारभरका मान्छेले पढ्न सक्छन्। फेसबुक पेज मात्रै बनाइदिए पनि त्यो फेसबुकमा मात्रै त्यो पढ्न सक्ने वातावरण बनाइदियो भने त्यो पनि राम्रो हुन्छ। अहिले डिजिटल युगको कुरा गर्दाखेरि यसलाई ध्यानमा राख्नुपर्ने आवश्यकता देख्छु। सँगसँगै भर्खरै हाम्रो नाति दाइले भन्नुभयो डिजिटलको तालिमको विषयमा, हाम्रो मजदुरमा तपाईँहरूले सूचना हेर्नुभएको छ कि छैन? अहिले मोबाइल तालिम चलिरहेको छ, त्यस्तै गरिकन कम्प्युटर तालिम चलिरहेको छ, मोटरसाइकल तालिम चलिरहेको छ, त्यसदेखि बाहेकका कुक तालिम, हेयर कटिङ तालिम, सिलाइका थुप्रै थुप्रै तालिमहरू हामीले चलाइरहेका छौँ नगरपालिकाले। सम्भवतः यस्तो तालिम चलाउने देशमा भक्तपुर मात्रै होला। अरू एनजिओहरूले सञ्चालन गर्ने सबैजसो कार्यक्रम हामी नगरपालिका आफैले चलाइरहेका छौँ। खालि मैले जानकारीको लागि मात्रै भनेको हुँ। त्यसै गरिकन यो पेन्सनको कुरा पनि आयो। अहिले 27 खर्ब ऋण छ हाम्रो सरकारको, तलब खुवाउनु पनि पैसा पुग्दैन भनेर अहिले भर्खरै गएको अस्तिको अधिवेशनमा हाम्रो अर्थमन्त्रीज्यूले भन्नुभयो। सामाजिक सुरक्षा भत्ता सञ्चालन गरेको चाहिँ 70-71 सालबाट त्यो त्यस बेलाको 21 अर्ब रहेछ, आजको 10 वर्ष अगाडिको हिसाब। अहिले त्यही पैसा बढेर 1 खर्ब 16 अर्ब पुगिसकेका रहेछ। अब तलबको पेन्सनको के होला त्यो आफ्नो ठाउँमा छ, तर सचेत भने हामी हुनै पर्छ। त्यसै गरिकन हामीले दुई किसिमको श्रम गर्छौँ, एउटा शारीरिक र एउटा बौद्धिक। यो बौद्धिक श्रमभित्र पर्छ। शारीरिक श्रम गर्न नसकेपछि हाम्रो आफूलाई तन्दुरुस्त राख्ने अर्को उपाय भनेको व्यायाम र बौद्धिक अभ्यास नै हो। हामीले यसरी राम्रोसँग लेख्न सक्यौँ भने भविष्यका पुस्ताहरूलाई ए हाम्रो भक्तपुरको शिक्षा पहिले यस्तो रहेछ, फलाना शिक्षकले त यस्तो लेख्नु भएको छ भन्ने हिसाबले पढ्छन् र त्यसबाट धेरै कुरा सिक्छन्। अब हिजोको जस्तो होइन अहिले समाज। पहिले 58 वर्ष औसत आयु भन्ने थियो, अहिले औसत आयु 74 वर्ष छ। हामी 90-100 वर्षसम्म बाँच्छौँ होला। त्यस बेलासम्म हामीले के गर्ने त भन्दा यसरी नै लेखहरू लेख्ने, सम्भव भएसम्म पुस्तकहरू लेख्ने। तपाईँहरूको आफ्नो आफ्नो जीवनको हिसाब हेर्ने हो भने 40 वर्ष 50 वर्ष छुट्टै किताब हो नि त्यो। त्यसरी किताबहरू लेख्ने पनि कोसिस गर्नुभयो धेरै राम्रो हुन्छ। जहाँसम्म यो पैसाको कुरा छ, पैसा मुख्य कुरा होइन, त्यो भावना हो। तर पैसाकै कारणले पैसाकै पछाडि दौड्ने काम चाहिँ गर्नु हुँदैन। त्यसको अर्थ पैसाको प्रभावमा पर्नु हुँदैन। ल म यस्तो गरिदिन्छु भनेर मैले भने जस्तै गर भन्न थाल्यो भने तपाईँको सङ्गठन साझा भन्दा पनि फेरि व्यक्तिको हिसाबले जान्छ। हेर्नुहोस् है, पैसा चाहिन्छ तर पैसाको प्रभावमा पर्नु हुँदैन। तर एउटा कुरा के हो साँचो हो भने पत्रिका निकाल्नु भने सजिलो काम चाहिँ होइन। अब यसमा को को लाग्नु भएको छ उहाँहरूसँग बुझे हुन्छ। यो एउटा लेख लेख्न कमसेकम तपाईँ लेख्नेहरूले बुझ्नु होला, 10 पटक फोन आएको हुनुपर्छ तपाईँ कहाँ। अनि म लेख्दैछु भन्नुहुन्छ, होइन अब तयार गर्दैछौँ भन्नुहुन्छ, भोलि भन्नुहुन्छ, 15 दिनपछि। एउटा लेखको लागि 8-10 पटक फोन गर्नुपर्छ। फेरि त्यो करेक्सनदेखि त्यसैले पनि अघि ज्ञानसार सरले भन्नुभएको होला, अन्तिम समय आएकोले यो अङ्कमा भ्याएन, यस्तो अन्तिम त कति होला फेरि। त्यसकारण यो सजिलो काम चाहिँ होइन, पैसा भएर मात्रै हुने काम होइन। त्यसकारण यस्ता कुराहरूमा ध्यान दिनु आवश्यक छ। एकदमै खुसी लाग्यो। अहिले पनि धेरै शिक्षक साथीहरू रिटायर भइसकेपछि आफूसँग भएको ज्ञान म फलाना ठाउँमा पढाइदिन्छु, पढाउँछु भनेर पढाइरहनु भएको छ कलेजमा। जस्तो पुरुषोत्तम लोचन सर रिटायर हुनुभयो, उहाँसँग आफ्नो विशेषज्ञता छ। हामीले पनि कल्चरको शिक्षक चाहिराखेको बेला तपाईँले कलेजमा पढाइदिनुहोस् भनेपछि उहाँले तुरन्तै आज रिटायर हुनु, 2-3 दिनपछि एक हप्तापछि कलेजमा पढाउनु, धनसा सर अहिले कलेजमै पढाइराख्नु भएको छ, ज्ञानसार सर कलेजमै पढाइराख्नु भएको छ, अरू धेरै सरहरू हुनुहुन्छ नि। मैले खालि उदाहरण मात्रै, आफूसँग भएको ज्ञान त पार्ट टाइमर भएर काम गर्न सकिहाल्छ। आफूसँग भएका ज्ञानलाई राम्रोसँग प्रयोग गर्नु उपयुक्त हुन्छ। र हामीले यस्ता कुराहरू सबै दस्तावेजीकरण गर्दै लग्यो भने त्यही इतिहास भन्छ। भक्तपुरको शिक्षाको इतिहास यसैमा हुन्छ। हामीले अरू छुट्टै इतिहास भनेर एकै ठाउँमा त्यो सबै मिलाइदियो, कम्पेल गरिदियो भने भक्तपुरको शैक्षिक इतिहास यसैले तयार गर्छ। हेर्नुहोस् है, त्यो एउटा राम्रो काम भएको छ। हामीले पढाउँदाखेरि कमी कमजोरीहरू होलान्, त्यसको पनि अब आफ्नो आफ्नो समीक्षामा भनौँ, आत्मसंस्मरण लेख्दाखेरि पक्कै पनि त्यसमा आउने नै छ। तर त्यसबाट नयाँ पुस्ताले शिक्षा ग्रहण गर्दछ। विगतको शैक्षिक अवस्था र हाम्रो शैक्षिक अवस्था कस्तो छ भन्ने कुरा नयाँ पुस्तालाई जानकारी दिनको लागि यो अत्यन्तै महत्त्वपूर्ण छ भन्ने लाग्छ। अहिले म दुई तिनवटा कुरा म तपाईँ समक्ष राख्न चाहन्छु। यति कुरा राख्दै पहिलो, हिजोबाट राप्रपाको आन्दोलन भनेर आइरहेको छ। हेर्नुहोस् है, एकजनाले के बोल्यो, 15 गतेभित्र राजाको पुनर्स्थापना गर्ने भन्यो। यो वातावरण कसले तयार गर्यो भन्नेतर्फ हामी जानुपर्छ। वातावरण तयार गर्नेतर्फ। वातावरण भनेको त्यतिकै बन्यो होइन, त्यसको लागि भूमिकाहरू हुन्छ। जस्तो उदाहरणको निम्ति 2046 सालमा हामीले आन्दोलन गऱ्यौँ, सबै मिलेर आन्दोलन, बहुदल आयो। बहुदल आइसकेपछि त्यसपछि 5-6 वर्षपछि 2051 सालमा मध्यावधि चुनाव भयो। मध्यावधि चुनावमा काङ्ग्रेस एमाले कसैले पनि बहुमत ल्याउन नसकेपछि एमाले सहयोग गरे कसलाई? लोकेन्द्र बहादुर चन्द राप्रपालाई। उसले 20 सिट लिएको थियो अनि लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाइदियो। सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द राप्रपा दुइटै पार्टी एकै दिन घोषणा गरेको थियो। पार्टी गरिसकेपछि सूर्यबहादुर थापाले पनि के सम्झ्यो भने अब म पनि प्रधानमन्त्री हुन्छु भने गिरिजाप्रसाद कोइराला कहाँ गयो। गिरिजाप्रसाद कोइरालाले के भन्यो, मलाई प्रधानमन्त्री बनाइदियो भने यो 8 महिनाभन्दा बाहेक म बस्दिनँ, अनि तपाईँलाई म छोडिदिन्छु भनेछ। गिरिजाले पनि एमालेलाई खसाल्नु पर्ने ल भनेर सहमति गर्यो। 8 महिना कि सहमति गर्यो, ल 8 महिना मात्रै बस्ने भन्यो। 8 महिना कहाँ बस्न सक्यो र? 3 महिनापछि तिमीले राजीनामा गर भने गिरिजाले पेले गरिसकेपछि अनि सूर्यबहादुर थापा आफै राजा कहाँ गएर ज्याम्मसित विघटन गरिदियो। हेर्नुहोस् है, संसद विघटनको कुरा। 5-6 वर्षभित्रै 30 वर्षसम्म शासन गरेका पञ्चहरूलाई प्रधानमन्त्री कसले बनायो भन्दा बहुदलवादी भनिएका काङ्ग्रेस र एमाले बनायो दुइटै। त्यसकारण सूर्यबहादुर थापाले आफ्नो संस्मरणमा के लेखेको छ भने बहुदल स्थापनापछि प्रधानमन्त्री होला भने मैले कल्पनै गरेको थिएन। ल यही हो भाषा। आफ्नो संस्मरण अहिले निस्किएको छ केही वर्ष अगाडि, यसो हेर्दाखेरि त्यस्तो रहेछ बा, कल्पनासम्म नगरेको पद दिने को हो भन्दा काङ्ग्रेस र एमाले नै हो। अब को दोषी यसरी बुझ्ने हो। हेर्नुहोस् है, त्यति मात्रै पनि होइन, त्यो विकृतिको सिर्जना र त्यसभन्दा अलि अगाडि गएर हेऱ्यौँ भने हामी आफैले अनुभव गरेका कुराहरू पनि देख्न सक्छौँ। हाम्रो पार्टीबाट 51 सालमा 4 जना सांसदहरू जित्नुभयो। नारायणमान बिजुक्छे, आस्काजी बास्कोला, भक्तबहादुर रोकाया, विनोद शाही। 4 जना मध्ये हामीले के निर्णय गर्यौँ भन्दा त्यतिखेरको पार्टीले, नेपाल मजदुर किसान पार्टीले के निर्णय गर्यो भने पजेरो नलिने भनिसकेपछि पजेरो नलिने निर्णय गर्नासाथ विनोद शाह भागाभाग भयो। त्यसपछि के निर्णय गर्यो, सरकारमा नजाने भन्ने निर्णय गर्यो। निर्णय गर्नासाथ भक्तबहादुर रोकाया मन्त्री बन्न पुग्यो। हेर्नुहोस् है, नेपाली काङ्ग्रेसले वन राज्य मन्त्री बनाइदियो। त्यसपछि विनोद शाहीलाई पनि त्यस्तै गरिदियो। अनुशासनहीन भनेर नियमकिपाले कारवाही गरेको, नियमकिपालाई कारवाही गरेको मान्छेलाई अरूले बहिष्कार गर्नुपर्ने ठाउँमा रातो कार्पेट लगाएर स्वागत गरिसकेपछिको परिणाम हो यो। यसरी बुझ्न सकिन्छ। हेर्नुहोस् है, त्यो सँगसँगै अर्कोतिर हामी गयौँ भने यो एकचोटि सम्झिल्याउँ, 2074 सालको 2064 सालमा, 2064 सालमा माओवादी सबभन्दा ठुलो पार्टीको रूपमा विकास भयो। संसदमा 120 240 सिटमा प्रत्यक्ष 120 सिट जित्यो। सबै गरेर 601मा 240 सिट त माओवादी मात्रै थियो। हेर्नुहोस् है, त्यतिखेर सूर्यबहादुर सेन ओली भन्ने नाम सुन्नुभएको होला, पूर्व अञ्चलाधीश, जसले धेरै मान्छेहरू मारेको भन्ने कुरा त्यतिखेरको रिपोर्टमा थियो, त्यसलाई सांसद बनाइदियो पहिलो। त्यस्तै गरिकन सेनाको उप सहायक रथी भन्ने थियो, त्यो भनेको दोस्रो तेस्रो दर्जाको होला सेनाकोमा, कुमार फुडुङलाई सांसद बनाइदियो। संसदमा एकदम विरोध भयो त्यसको, फलानालाई यस्तो गर्ने फलाना यस्तो गर्ने भनेपछि माओवादी नेताहरूले त्यसको डिफेन्स गर्थे, प्रतिरक्षा गर्थे, होइन हाम्रो सशस्त्र युद्धमा धेरै सहयोग गरेको थियो, अनेक अनेक अनेक। हेर्नुहोस् है, सुरु आजको मात्रै होइन यो। यसरी हुँदाखेरि कुनै पनि पार्टी सिद्धान्तमा अडिग भएन भने हुने यही नै हो, पतनको बाटो भनेको यही नै हो। त्यो हाम्रो सानो पार्टी एमाले फलाना फलाना भन्ने नै प्रश्न छैन। संसारकै सबभन्दा ठुलो पार्टीको रूपमा, देशको रूपमा चिनिएको सोभियत सङ्घलाई एकचोटि फर्केर हेरौँ। 1917मा समाजवादी क्रान्ति भयो। त्यो समाजवादी क्रान्ति भइसकेपछि त्यहाँ न शिक्षाको समस्या छ, न स्वास्थ्य उपचारको समस्या छ, न रोजगारीको समस्या छ। योग्यता अनुसारको काम, काम अनुसारको ज्यालाको बन्दोबस्त गर्यो। त्यहाँ साराका सारा मान्छेहरूले श्रम गर्नु पर्थ्यो, सबैले त्यतिकै सुविधा पनि पाइराखेका थियो। एक हिसाबले भन्ने हो भने स्वर्ग कहीँ छ भने सोभियत सङ्घमा छ भन्ने सम्मको थियो। हेर्नुहोस् है, त्यस्तो बन्दोबस्त। राजा श्रेष्ठ भने तपाईँहरूले सुन्नुभएको होला, इन्जिनियर, उहाँ चाहिँ यहाँ एसएलसी दिँदाखेरि भोट फोटो आएको हो, उहाँले भोट फोटो ल्याउनु भएको, त्यसबाट स्कलरसिपमा जानुभयो सोभियत सङ्घमा। त्यहाँ जाँदाखेरि त्यहाँको शिक्षा एकदमै उच्च स्तरको उत्कृष्ट शिक्षा, त्यहाँ आफ्नो त्यहीँ रसियन बिहे गर्नुभयो उहाँले, त्यहाँ उपचार गर्न अनेक गर्दाखेरि एक पैसा पनि तिर्नु परेन, यस्तो स्वर्गसरीको भनेर उहाँले आफ्नो संस्मरणमा लेख्नुभएको छ। हेर्नुहोस् है, अब सोभियत सङ्घ कसरी समाप्त भयो भने त्यत्रो सारा जनतालाई सुविधा दिँदा दिँदै पनि स्टालिनको निधनपछि जब त्यहाँ ख्रुश्चेभ भन्ने व्यक्ति नेतृत्वमा आए, उनले के गरे भन्दा यो वर्ग सङ्घर्षको कुनै आवश्यकतै छैन, अहिलेको जमानामा वर्ग सङ्घर्ष गर्ने हो, यो मार्क्सवाद त त्यस बेलाको कुरा हो, अब हामी शान्तिपूर्ण रूपमा प्रतिस्पर्धा गर्ने हो, चुनावमा लड्ने हो, चुनावमा जित्ने हो, जो आउँछ उसले शासन गर्ने हो, त्यही समाजवाद हो भन्थ्यो। हेर्नुहोस् है, शान्तिपूर्ण सङ्क्रमण भनेर भनिन्छ राजनैतिक भाषामा। त्यही कुराले लगेर बिस्तारै बिस्तारै खस्कँदै जाँदा अहिले आएर के भयो, 1991सम्म आइपुग्दाखेरि न समाजवाद रह्यो न देश नै रह्यो, सोभियत सङ्घ नै रह्यो। त्यो सोभियत सङ्घ 15वटा देशमा रूपान्तरित भयो, अहिले टुक्रा टुक्रा भयो। त्यही एउटै देश अहिले तपाईँले सुन्नुभएको होला, अहिले युक्रेन र रुस दुवै लडाइँ चलिरहेको छ, 2-3 वर्ष भइसक्यो लडाइँको लडाइँ चलिरहेको छ। अमेरिकाको उक्साइमा हेर्नुहोस् कसरी हुन्छ, सिद्धान्त छोडेपछिको परिणाम हो यो। अब हाम्रो देशको सन्दर्भमा हेर्ने हो भने एमाले के भन्छ, हामी त जनताको बहुदलीय जनवाद भन्छ। समाजवाद आफ्नै दस्तावेजमा हेर्ने हो भने पनि समाजवाद फलाना फलाना भनेको छ, अन्तिम गन्तव्य भनेको साम्यवाद हो। एकीकृत समाजवादीले पनि त्यही भनेको छ, राष्ट्रिय जनमोर्चाले पनि त्यही भनेको छ। हेर्नुहोस् है, नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भनेको छ, सिद्धान्त अनुसार कोही चलेको छ? छैन। कसरी भन्न सकिन्छ भन्दा जनयुद्ध हुँदाखेरि भनौँ न, सशस्त्र सङ्घर्ष हुँदाखेरि माओवादीहरूको टाउको मूल्य तोक्ने शेरबहादुर, त्यहाँ बाहिर निस्कने बित्तिकै यिनीहरू टाउको जोरे। हेर्नुहोस् है, जहाँ देख्यो शेरबहादुरलाई हानिदेऊ भन्ने माओवादी, अर्थात् भनौँ न वर्ग दुश्मन, विपरीत ध्रुवका भनौँ न वर्ग दुश्मनहरू एक ठाउँमा मिलिसके सिद्धान्तको कुरा कहाँ रह्यो? विचार मिल्नेहरूको ठाउँमा मोर्चा बन्न सक्छ। जस्तो एमाले, माओवादी, राष्ट्रिय जनमोर्चा, त्यो प्रगतिशील या वामपन्थी भन्नेहरू एक ठाउँमा आउन सक्छन् साझा विषयवस्तुको निम्ति। अहिले के को निम्ति भन्दा सरकारमा जाने कुर्सीको निम्ति, सरकारमा जानको निम्ति जोसँग पनि जे पनि गर्ने भन्नुको अर्थ सिद्धान्तले त्यो दिँदैन। हेर्नुहोस्, जब सिद्धान्तहरू छोड्छ नि, अब अहिलेका युवाहरूसँग सोध्यो भने दलहरू भनेपछि या पार्टी भनिसक्यो भने वितृष्णा, ए पार्टीमा पनि लाग्ने हो, देश बनाउने सबै कुरा राजनीतिक पार्टीले गर्ने हो। जुन देशको राजनीतिक पार्टी राम्रो हुन्छ त्यो देशको राजनीति राम्रो हुन्छ, राजनीति राम्रो भइसकेपछि देश राम्रो हुन्छ। अहिले चीनको मात्रै कुरा गर्ने हो भने पनि चीनमा हेर्नुहोस् त अहिले विकास गरिराखेको, हिजो अस्ति मात्र एकजना अस्ट्रेलियाबाट आएको एकजना, अनि उसको बोस पनि रहेछ, दुईजना गएको रहेछ भूतवैज्ञानिक। चाइनामा एकचोटि एक्सपो ल त्यहाँ मेला भइराखेको छ एकचोटि हेरौँ न भनेर यहीँ भक्तपुरकै एकजना त्यहाँ अस्ट्रेलियामा बसिराखेको भाइ धेरै वर्षदेखि गएका छन्। त्यहाँ गइसकेपछि त्यो वैज्ञानिकले सोध्छ अरे, ओहो यस्तो एउटा भइदिएको भनेपछि एकदमै ठुलो ठाउँमा जुन जुन कल्पना गरेको त्यहाँ त सबै बनिसकेका रहेछ।
अनि फर्कने बेलामा त्यो बोसले के भन्यो र हाम्रो त्यो भाइलाई, ओहो चाइनालाई संसारले कसैले पनि सक्दैन, हामीले कल्पना गरिराखेका छौँ उनीहरूले बनाइसकेका रहेछ भन्यो भनेर हिजो अस्ति भर्खरै हामीले सुनाउनु भयो। हेर्नुहोस् है, भन्नाले त्यो शिक्षाले त्यो भनेको त्यहाँको समाजले त्यहाँको पार्टीले बनाएको हो। यो कुरा हामीले बिर्सनु हुँदैन। त्यसकारण कहिलेकाहीँ साथीहरूले भन्नुहुन्छ नि, नेपाल मजदुर किसान पार्टी फैलिन सकेन, सधैँ एउटै सिद्धान्तमा बसेर हुन्छ, सिद्धान्त छोडेपछि त सकिहाल्यो नि। जस्तो अहिले राष्ट्रिय जनमोर्चाको कुरा गर्ने हो भने राष्ट्रिय जनमोर्चाले एमसिसीको विरोध गरेको छ, तर सरकारलाई समर्थन फिर्ता लिएको छैन। त्यही किन त्यस्तो गर्यो भन्दा त्यसको आफ्नो स्वार्थ छ नि। संसदमा एक सिट काङ्ग्रेसको बलले जितेकै हो, अनि त्यस्तै अर्को राष्ट्रिय सभामा एक सिट जितेकै छ, स्थानीय तहमा 159 सिट जितेको छ, के को आधारमा? आफू एक्लैले सक्दैन ल भने हो। त्यस्तो लोभमा पर्यो भने राजनीतिको त्यो सिद्धान्त बचाइराख्न सक्दैन। यो मामिलामा अत्यन्त सचेत हुनुपर्छ। नेपाल मजदुर किसान पार्टी आफ्नो सिद्धान्तमा अटल रहेर आफ्नो क्षमता अनुसार विकास गर्न खोजिरहेको छ। कतिपयले भन्ने गर्छन् त्यो अन्तर्राष्ट्रिय हिसाबले यो बुझ्नै नसकेको हो कि के हो, समयअनुसार परिवर्तन गर्नुपर्छ नि, सरकारमा जानुपर्छ नि भन्ने पनि साथीहरू हुनुहुन्छ नि। 2046 सालदेखि अहिलेसम्म कुरा गर्ने हो भने केही बाहेक अधिकांश सरकारमा नेपाल मजदुर किसान पार्टीको मन्त्री एक दुईजना पठाइदिनु पर्यो भनेर हरेक जस्तो सरकारमा भनेका छन् नि। हाम्रो पार्टीले के भनिराखेको छ भने अहिले नेपाल मजदुर किसान पार्टीले जनतासँग मत माग्दा प्रखर प्रतिपक्षको रूपमा मात्रै भूमिका खेल्छौँ भनेर मत मागेको हो। त्यसकारण हामी जो जितेर आएका छौँ जनतालाई दिएको वचनअनुसार प्रतिपक्षमा रहेर काम गर्छौँ, यही भइराखेको छ, चाहे संसदमा होस् चाहे प्रदेश सभामा होस्। यो विषयमा साथीहरू स्पष्ट हुनु जरुरी छ। अर्को कुरा अहिले शिक्षक सङ्घको कुरा उठिराखेको छ, शिक्षक आन्दोलन चलिराखेको छ। हेर्नुहोस् है, एसईको परीक्षाको छँदैछ कापीहरू जाँच्ने विषय, विद्यार्थी भर्नाको स्थिति छ, त्यस्तै 12 कक्षाको परीक्षा अब 11 गतेबाट सुरु हुँदैछ, 12 गतेबाट भनिसकेपछि अहिले के हुन्छ यो? हामीले त भन्यौँ नि, यस्तो खालको आन्दोलनहरू लम्बेतान हुँदै गयो, भोलि भविष्य बिग्रियो भने कसको भन्दा 5 लाख विद्यार्थीहरूको, त्यति मात्रै होइन सबैतिरका विद्यार्थीहरूको त्यो प्रभावित हुने विषय हो नि। तर अहिले नै बनाउनुपर्छ, भोलि नै बनाउनुपर्छ कानुन भन्यो भने कानुन भनेको कुरा अब कति साथीहरूलाई थाहा छ कि छैन, आफ्नो प्रक्रिया हुन्छ नि कानुन निर्माण गर्ने त। एउटा कानुन निर्माण गरेर अहिले कानुन बन्दैछ, 28 सालपछि कानुन बन्दैछ शिक्षा ऐन, आजको आज बनाएर भोलि नै संशोधन गर्न सकिन्छ? सम्भव छैन नि। त्यसकारण त्यो प्रक्रियागत रूपमा अहिले छलफल चलिरहेको छ। बरु कुन कुन कुरा पेसागत हितको निम्ति हो, ती पेसागत हितको कुराहरू ल यो सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा गएको भए सहज हुन्थ्यो। अहिले के भइदियो भन्दा मूलत यिनीहरू अहिलेको मागहरू हामी यसो हेर्छौँ, पेसागत मागकोमा हाम्रो भन्नु केही छैन, तर संवैधानिक विषयमा भन्यो भने स्थानीय तहको अधिकार खोज्नकै निम्ति मुख्य मागको रूपमा अगाडि बढाइराखेको छ। अस्ति एकजनाले भन्यो फिर्ता लियो भने, फिर्ता लियो भने आधिकारिक वक्तव्य देखाउनुहोस् है, एउटा पत्रिकाले लेखेको भरमा फिर्ता लियो भन्न सकिँदैन, मुख्य मागकै रूपमा त्यो आइराखेको छ। किन त्यस्तो भन्न सकिन्छ भने काङ्ग्रेस, एमाले, माओवादीकै भातृ सङ्गठनहरू अहिलेका शिक्षकहरू अरू पनि छन्, मूलत यी तिनवटा दलका शिक्षक सङ्गठनहरू हुन् नि। ल मानिलिउँ शिक्षकहरूले आन्दोलन गरेर भने जस्तै एउटा शिक्षक दिइदियो भने भोलि निजामती कर्मचारीहरू उठ्छन्, निजामती कर्मचारीले भने जस्तै ऐन बनाइदिन्छ, भोलि सेनाहरू उठ्छन्, छन् नि थुप्रै। अनि त्यस्तै बनाउँदै जाने हो भने अनि राज्य कहाँ पुग्छ? त्यसैले देशको आवश्यकता अनुसार काम गर्ने शिक्षकहरूको त्यो वातावरण बनाइदिने काम त सरकारकै हो, यसमा कुनै भन्नु छैन। सरकारले यो मागहरू पुरा गर्न सकिन्छ, यति समयभित्र यसरी काम कानुन बनाउन सकिन्छ भन्ने एउटा प्रतिबद्धता जाहेर गरेर अगाडि बढेको भए सहज हुन्थ्यो। नत्र अब 12 गते सुरु होला, त्यसको प्रक्रिया त छँदैछ नि, हामीले थाहा नभएको होइन, त्यसको समितिमा जानु पर्दैन। अहिले एउटा उदाहरण मात्रै दिउँ न, हाम्रो खोपो विश्वविद्यालयको संसदसम्म पुर्याउन कति समय लाग्यो हेर्नुहोस् त। अहिले हाम्रो खोपो विश्वविद्यालयको विधेयक धेरै पटक प्रस्ताव भयो, छलफल भयो, समिति गठन गर्यो, त्यो समितिले निर्णय गर्यो, त्यसपछि कानुन समितिमा गयो, त्यहाँबाट स्वीकृति, त्यसपछि उता आर्थिक समितिमा गयो, आर्थिक मन्त्रालय गयो, त्यहाँ पनि गयो, त्यसपछि गएर कहाँ गयो, क्याबिनेटमा गयो, अहिले क्याबिनेटबाट माथि भनेर त्यहाँको संवैधानिक के समिति रहेछ, त्यो विधान समिति, त्यहाँ गएर अड्किराखेको छ। ल प्रवेशसम्म गर्नको निम्ति। त्यसले कानुन भने चाहिँ हतारमा बनाएर छिटो पछुताउने काममा लाग्नु हुँदैन। बरु कुन कुन चिज चाहिन्छ लिपिबद्ध गरेर यो यो कुरा भयो भने व्यापक शिक्षकहरूको हित हुन्छ, पेसागत हितको निम्ति यो यो काम गरे हुन्छ र शैक्षिक स्तर विकास गर्नुको निम्ति हामी यसरी सहयोग गर्न सक्छौँ मा गएको भए राम्रो हुन्थ्यो। नभए अहिले के भयो भने देशभरिको सबै बन्द छ। 36 सालमा हामी सबै होइन आन्दोलनमा त्यो एक वर्षको कारणले गर्दाखेरि कति विद्यार्थीहरूको भविष्य बिग्रिरहेको छ। हो, त्यसबाट शिक्षा लिएर यही भक्तपुर होला नि सबभन्दा यो 10 वर्षसम्म सशस्त्र सङ्घर्ष भनेर माओवादीले जनयुद्ध भनेर गरिएको समयमा पनि कहिल्यै बन्द नभएको ठाउँ हेर्ने हो भने भक्तपुरै छ। त्यसको परिणाम आज देखियो नि, देशका सबभन्दा राम्रा विद्यार्थी कहाँ छ भन्दा भक्तपुरका इन्जिनियर बनेका त्यस बेलाका मान्छेहरू त अहिले इन्जिनियर बनिसकेका छन्। त्यो बेला हामी र अरू ठाउँमा जस्तै बन्द हडताल तोडफोड गरिदिएको भए के हुन्थ्यो? यहाँ पनि त तोडफोड गर्न आएको थियो नि। तपाईँले क्लास लिनुहोस् हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई, मार्क्सवाद सम्बन्धी क्लास लिनुहोस्, माओ विचारधारा सम्बन्धी, लेनिनवाद सम्बन्धी क्लास लिनुहोस्, तपाईँहरूले बन्द गर्न पाउनुहुन्न भने क्लास लिन्छु भनेको छ, विद्यार्थीले प्रश्न गरेको छ, भागाभाग भएको छ, केन्द्रको लिएर आउँछु भनेको छ, अर्को दिन भागाभाग हुँदा हुँदा आखिर ल भक्तपुरमा हामी आउँदैन भने छोड्नुपर्ने परिस्थिति आयो नि। त्यस पछाडि कहिले पनि यहाँ बन्द भएन हेर्नुहोस् है। त्यो पनि एउटा दुईवटा क्लासमा माओवादीहरू आएर क्लास लिन लगायौँ नि हामी, ल क्लास लिनुहोस् तपाईँहरूले जुन विषय क्लास लिने हो विद्यार्थीहरूले प्रश्न गर्छन्, बुझ्छन्, ठिकै छ, तर क्लास चाहिँ हामी बन्द गर्दैनौँ भनेपछि दुई चार ठाउँमा अलमल भइसकेपछि ल भक्तपुरका विद्यार्थीलाई अब हामी आउँदैनौँ भनेरै छोडेर गएको हो नि यो भक्तपुरमा। त्यसपछि त कहिले केही भएन। आज कति वर्ष भयो? 20 वर्ष। त्यस बेला नर्सरी पढेकाहरू सम्भवतः अहिले इन्जिनियर बन्दैछ। देशकै सबभन्दा उत्कृष्ट इन्जिनियर त्यतिकै तयार भएको होइन। हेर्नुहोस्, देशकै हरेक क्षेत्रमा यहाँ भक्तपुरका विद्यार्थीहरू अगाडि बढ्नुको कारण त्यतिकै तयार भएको होइन। त्यसैले यो सारा शिक्षालाई हामीले बन्द गऱ्यौँ भने यो अहिले पढेका पुस्ताहरू पहिलो कुरा समस्या हुन्छ। दोस्रो कुरा मजाले पसल थपेर बसेका स्कुलहरू छन् नि, सब ती स्कुलहरूमा जानेछन्। अनि हामी सामुदायिक शिक्षालाई बलियो बनाउनु पर्छ, सामुदायिक शिक्षा राम्रो बनाउनु पर्छ भनिराखेका छौँ। सामुदायिक शिक्षाप्रति विश्वास गर्ने काम हामीले गऱ्यौँ भने के होला? त्यसकारण हामीले भक्तपुरका शिक्षकहरूलाई भनेका छौँ, त्यो नैतिक रूपमा समर्थन गर्नुपर्ने आफ्नो ठाउँमा छ, गरौँ, तर शिक्षक बन्द गरेर विद्यार्थीको भविष्यमा खेलबाड गर्ने काम चाहिँ नगर्नुहोस्। हामीले त्यही भनेका छौँ। त्यही आशा आधारमा अहिले भर्नाको पनि साथीहरूले बिस्तारै भर्ना लिने पनि काम गर्नुभएको छ, गर्नुपर्छ। विद्यार्थी एकजना मात्र बाहिर गएछ र केही भएको रहेछ भने के हुन्छ, कति पैसा खर्च हुन्छ। त्यसैले कतिपय कुराहरूमा हामीलाई त्यो पनि शङ्का लागिरहेको छ। कतिपय मानिसहरूको आफ्नो निजी स्कुलहरू होलान्, निजी कलेजहरू होलान्, त्यसलाई राम्रोसँग सञ्चालन गर्नुको निम्ति त गरिरहेको छैन भन्ने प्रश्न पनि उठ्छ। त्यसैले आन्दोलन आफ्नो ठाउँमा छ, तर जायज मागहरू पुरा गर्ने र कानुन यति दिनभित्र बनाइदिनु भनेर भन्नु त्यो उचित चाहिँ होइन। हेर्नुहोस् है, कानुन कस्तो बन्नुपर्छ भन्ने कुरामा सुझावहरू दिन सकिन्छ। जस्तो उदाहरणको निम्ति कुनै कानुन बनाउनु पर्यो भने बुद्धिजीवीहरूसँग राय लिन्छ, अनि बुद्धिजीवीहरूको राय नलिकन ल शिक्षकले भने जस्तै खुरुखुरु लेख्ने हो कानुन भनेको। कानुन भनेको कुनै त्यो निवेदन लेख्ने कुरा होइन, सारा जनताको, सारा शिक्षकहरूको भविष्यसँग सम्बन्धित, देशको भविष्यसँग सम्बन्धित विषय हो। त्यसले धेरै बुद्धिजीवीहरूको त्यसमा ज्ञानको आवश्यकता पर्छ, अध्ययन गर्ने, छलफल गर्ने, त्यस पछाडि राम्रोभन्दा राम्रो परिमार्जित एउटा कानुन निकालिदियो भने कमसेकम अहिले बसिरहेका सारा शिक्षकहरूको, अहिले पढिरहेका सारा विद्यार्थीहरूको भविष्य राम्रो हुनेछ। होइन भने हाम्रो संविधानले कल्पना गरेको जुन निःशुल्क शिक्षा छ त्यो नाउँ मात्रको हुनेछ र सब प्राइभेट स्कुलतिर जाने बाटो यसले खोलिदिने जस्तो सम्भावना हामीले देखेका छौँ। त्यसकारण ती शिक्षकको विषयमा पनि अलिकति हामीले सोच्नुपर्ने आवश्यकता, हाम्रा शिक्षकहरूसँग हाम्रो आग्रह, हामीले आग्रह पनि गरिरहेका छौँ यहाँका शिक्षक साथीहरूलाई, तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्नु, आफ्नो पेसागत हक हितको निम्ति लड्ने काममा पछि पनि नहट्नु, तर तपाईँको कारणले विद्यार्थीको भविष्य अलमल हुने काम पनि नगर्नुहोस्। हामीले भनेको त्यही नै हो, किनभने यसैमा हाम्रो देशको भविष्य रहन्छ। राम्रा राम्रा विद्यार्थीहरूले देशको भविष्य तयार गर्छन्। त्यसकारण तपाईँहरू सबैले जुन हिसाबले अहिले यो काम गरिराख्नु भएको छ, पुस्तक प्रकाशन गर्ने, त्यसपछि अनुभवहरू लेख्ने, अब लामो समयसम्म तपाईँहरूले अनुभव गरिसकेको हुँदा छुट्टा छुट्टै विषयहरूमा आफ्नो आफ्नो तरिकाले लेख्दै गरेर यसलाई अझ राम्रो बनाउने कोसिस गर्नुहोस्। तपाईँहरू सबैको यो शुभकामना, तपाईँहरू सबैको सफलताको निम्ति। त्यस्तो गर्न सक्यौँ भने अरू सबैले तपाईँहरूको हाम्रो यो सङ्गठनको सिको गर्नेछन्। नेतृत्वदायी भूमिका भनेकै यही नै हो। अहिले हामीले गरिरहेको काममा भक्तपुरले कसरी गर्यौँ भन्ने हिसाबले आउँछ नि। हिजो पनि यो शनिबार अस्तिको दिन नेपालगञ्जका मेयर साहब आउनुभयो। यहाँ आएको खबर पाउने बित्तिकै एकचोटि भेट्नु पर्यो भनेपछि ल खोपा अस्पतालमा आउनुहोस् न भने हामी खोपा अस्पतालमा सबै घुमायौँ। हेरिसकेपछि होइन यो नगरपालिकाले पनि चलाएको डह्रै तेरै सोधिराख्नु भयो। हेर्नुहोस् है, कलेजहरूको विषयमा हामीले भन्यौँ, ए कलेजले यति चलाइराख्नु भएको छ, हो हामीले यस्तो यस्तो चलाइराखेका छौँ भनिसकेपछि सरकारले कति पैसा दियो, विदेशबाट कति पैसा आयो हेर्नुहोस् है। हामीले भन्यो सबै कुरा ल त्यहाँ प्रिन्सिपलहरू अनि डाक्टर साहबहरू हुनुहुन्थ्यो, ल डाक्टर साहब तपाईँहरूले भनिदिनुहोस् भनेपछि यस्तो यस्तो छ भनेपछि ओहो यस्तो सम्भव छ र भन्छ। हामीले गरिरहेको काम अरूको निम्ति आश्चर्यको विषय बनेको छ। यही हो हामीले नमुना योग्य काम भनेको। त्यसकारण यो अहिले समितिले पनि योभन्दा अझ राम्रो कसरी गर्ने भन्ने कुरामा तपाईँहरू सक्रियतापूर्वक लाग्नुहोला। म यति कुरा राख्दै तपाईँहरूलाई फेरि एकपटक शुभकामना र धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।